मेरो इनर्जी छैन हेर्नुहोस् अब।
भाइ तिमी 2 घन्टामै थाक्ने मान्छे भाइ, कुनै दिन रातभर तिमीले चलाएको थियौ भाइ, तिमी 2 घन्टामा थाक्ने मान्छे त होइन।
दाइ मेरो रेकर्ड होल्डर छ, मैले रेकर्ड होल्ड गरिसकेको छु। मेरो 9 घन्टा रेगुलर म एक्लै बजार ए एक्लै क्लब हाउसको रुम चलाइदिएको 9 घन्टा एककोहरू बोलेर। तपाईँहरू त्यो रेकर्ड ब्रेक गर्नुहुन्छ भने आउनुहोस् होइन,
थाहा छ भाइ।
होइन होइन, ब्रेक भइसक्यो है, त्यो ब्रेक भइसक्यो होइन।
नभए चाहिँ अब कसरी ब्रेक भएको छ दाइ हावा कुरा यत्तिकै।
त्यो प्रफिट भाइले आफ्नो एकलौटी दाबी गरेर हुँदैन होइन, रेसमा उत्रिनु पर्यो, प्रतिस्पर्धामा जानु पर्यो।
मैले तपाईँको श्रीपेश दाईलाई सोध्नुहोस्, तपाईँको थाहा छ यार, मैले 9 घन्टा एककोरो दिया हो यार राति यार।
हामी 12 घन्टा नि दिने साथी भेटेका।
ए यार विल गुरुले चाहिँ तपाईँको विवेक दाई यार मोबाइल बचाएर सुत्दिएर हुन्छ यार, कस्तो बोल्नु पर्यो नि भने, बोल्नु पर्यो नि, मोबाइलमा गीत लाएर सुत्दियो।
पर्फेक्ट भाइ, पर्फेक्ट भाइ, यो जुनको अन्तिममा कति पुग्ने भने हो?
हजुर जुनको अन्तिमको कुरा होइन दाइ, मेरो भनेको मेको लास्ट र जुनको पहिलो हप्ता हो, जहाँसम्म त्यहाँ 3-4 दिन एड गर्नुपर्ने चाहिँ देखियो दाइ। हेर्नुहोस् अहिले
जुनको पहिलो हप्ताको टार्गेट मिट भएन।
होइन होइन, के फरक परेन, 2-4 दिन एड गर्दा नि के फरक परेन। टार्गेट कति भने हो?
टार्गेट 3200 क्रस, 3200 क्रस हो दाइ।
3000 नाङ्ने हो? 32 नै
हजुर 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 दाइ,
पहिलाको हाई ब्रेक।
एकदम एक्ज्याक्टली दाइ, हाई ब्रेक एकदम पोसिबल छ दाइ, तपाईँहरू ढुक्क हुनुहोस्। जुनको पहिलो हप्ता विवेक दाइ, मैले यो फेरि अहिले भनिरहेको कुरा होइन, धेरै अगाडिको डेट सरिया छैन हो दाइ, मेको लास्ट जुनको पहिलो हप्ता भने हो। अब 2-4 दिन चाहिँ त्यहाँ अब यसो अल्टिमेटम तपाईँको त्यो गयो दाइ, अब के गर्ने किन भन्दा
जुन 15सम्म बिहानै, बिहान जुन 15सम्म बिहानै थपिदिइसकेको छु दाइ मैले, त्योभन्दा बढाउन पाउँदैन भनेको छ। जुन 15सम्म
यो खास तपाईँहरूले चाहिँ जिस्किनु भएको छ, तपाईँहरू चाहिँ होइन, तपाईँहरू चाहिँ पुरै मरिसक्नु भएको छ, प्यानिक भएर तपाईँहरू आत्तिसक्नु भएको छ, तपाईँहरूले बजार बढ्छ भन्ने नै लागेको तपाईँहरूलाई थिँदै थिएन हेर्नुहोस् है। अब अहिले बजार बढ्न लागेपछि मैले भनेको थिएँ भन्दै आउने काम गर्न छोड्नुहोस् तपाईँहरू, पहिलो कुरा होइन। तपाईँहरूलाई त के भने मैले यसै भनेको छु, तपाईँहरू चोरहरू भनेर नामाकरणै गरिदिइसकेको छु तपाईँहरूलाई, चोरै हो तपाईँ।
तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख मिलती रही है, लेकिन इंसाफ नहीं मिला मिलॉर्ड, इंसाफ नहीं मिला। मिली है तो सिर्फ ये तारीख।
यत्तिको चाहिँ प्रफिट भएर दिनुपर्छ, यत्तिको चाहिँ प्रफिट भएर दिनुपर्छ है।
यस्तो तालले हुन्छ यार, तरिका हो यार।
केटोलाई पुरै करेन्टै हान्नु है, केटोलाई पुरै करेन्टै हान्नु है।
तपाईँ सटर खोलेको मान्छे सटर बन्द गर्नुहोस् दाइ, नभए त्यो सामान चोरेर लैदिनु।
के हो काण्ड, के हो यो सटर काण्ड, के हो, के हो बिहानदेखि सटर काण्ड छ, के हो काण्ड रमिता दाई?
सटर खोलेर हेर्दा कहिले सामानै देखिन नि, थाहा पाउनुहुन्छ तपाईँ।
विवेक दाईको रेकर्डमा छ कि सटर काण्ड?
यस्तो तालले हुन्छ। जस ठिक छ, एकदमै राम्रो छ। अब के भन्नु
त्यही त विवेक दाईको रेकर्डमा पनि रहेन रहेछ भनेपछि कस्तो। अब यो रेकर्ड राख्ने मान्छेहरू कोही छैनन्, अलिअलि हो भने अशोक सर हो। अब अशोक सरकोमा के छ? ए एनआरडी दाजु नमस्कार है, नमस्कार। मैले त देखिनँ है, तपाईँ तल हुँदो रहेछ।
होइन, माथि नै छ नि राजा, के छ अनि?
के
तारिक पर तारिक, तारिक पर तारिक। प्रवीण भाइ के हो कुरो?
प्रफिट भाइ, के हो प्रफिट भाइ?
तारिक पर तारिक, तारिक पर तारिक।
सिरिपेच लाएर होइन।
कहिले कहिले मे एन्ड भनेछ, कहिले जुन थर्ड भनेछ, के के हो? तारिक पर तारिक, तारिक पर
ए दाइ, जुन थर्ड मेरो कुरा होइन दाइ, जुन थर्ड भनेको हाम्रो 98 दाइको कुरा हो। तर तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्ने थियो भन्दाखेरि नि दाइ, यो आफूले गरेका कुराहरू सही साबित हुनु नहुनु त्यो समयको कुरा हो हेर्नुहोस् दाइ होइन। तर तपाईँहरूले एउटा कुरा मे लास्ट र जुन फर्स्टमा किन भन्या रहेछ प्रवीण भाइले भन्ने कुराहरू यसो आकलन गर्दाखेरि के लजिकहरू भेट्नु भएको छैन यसमा? यो बिचमा तपाईँको हेर्नुहोस् त बजारलाई एउटा राम्रो र्याली दिन सक्ने कस्ता न्युजहरू आए र त्यो पोइन्ट भनेको मे लास्ट र जुनको फर्स्ट विक भनेर प्रफिट भाइले किन भन्या रहेछ भन्ने कुराहरू अलिकति आकलन चाहिँ गर्न चाहिँ सक्नुपर्छ क्या तपाईँहरूले। हेर्नुहोस् यत्तिकै मान्छेलाई
मे लास्ट भाइ, मे लास्ट त अब 2026 मात्र आउँछ भाइ।
ए ए ए यो सिरिपेच भाइ म भन्छु है, के अरे यो सादीवादी गर्दाखेरि त्यसले चाहिँ वधु अब शादीको डेट तोकेर उस प्रोग्राम अगाडि बढ्यो होइन, वधु बाहिर निस्किनु भने अनि त्यो डेट सर्छ कि सर्दैन?
तारिक पर तारिक, तारिक पर तारिक।
सर्छ नि।
त्यस्तै भएको हो कि तिम्रो नि।
तपाईँहरू आफै भन्नुहोस् न, अहिले बजार 2700मा छ। यो हाम्रो तिनवटा पोजिटिभ न्युजलाई बजारले तपाईँको रियाक्ट गरेर लगभग 250 पोइन्ट मात्र माथि बढेको भए आजको दिनमा प्रफिट भाइ तपाईँको सफल पात्रको रूपमा अगाडि आइसकेका हुन्थ्यो कि। हेर्नुहोस्, अब त्यो यस्तो मजाको न्युजलाई बजारले रेस्पेक्ट गर्दैन त दाइ। अब यसमा चाहिँ खासै अब म गल्ती भयो भने म गल्ती स्वीकार गर्न सक्छु हेर्नुहोस् दाइ होइन।
ए भाइ त्यो ठाउँमा रुख रोपेको भए भाइ, त्यो ठाउँमा रुख रोपेको भए, त्यसमा आँपको बिरुवा रोपेको भए, त्यसमा आँप फलेको भए भयो भन्ने कुरा नगर न भाइ।
तर तपाईँहरूले दुई चार दिन पनि छुट दिनु हुँदैन भने त म दुई चार दिन तपाईँहरूले छुट
गल्ती भयो भनेर कहाँ भनेछु?
रियाक्ट गर्ने कुरा भयो भन्ने कुरै नगर क्या भाइ।
हामी त सोधेको तारिक पर तारिक, तारिक पर तारिक, गल्ती कहाँ भयो? भएको छैन,
भयो भयो यो भयो त्यो भए नजोडा क्या भाइ। गर्थ्यौँ होला, गर्ने
तारिक पे तारिक यार, तारिक पे तारिक यार,
गल्ती भएको छैन। कहाँ प्रोफिट भाइ,
त्यस्तो हुँदैन है,
इन्साफै मिलेको छैन यार।
प्रोफिट भाइ गल्ती भएको छैन,
त्यो हुँदै हुँदैन है प्रोफिट भाइ, हुँदै हुँदैन है।
कहाँबाट लिएर आएको दाइले यो तारिक पे तारिक यार?
आउनुहोस् त हो। हामी अस्ति म्याद थपेको चाहिँ जुनभरिमा भनेर त म्याद थपिसक्यो हो, तर तारिक पर तारिक, तारिक पर तारिक, फेरि बजाउनुहोस् एकपल्ट तारिक,
के बोलेको भाइ, के बोलेको, के बोलेको भाइ, के बोलेको? अहिले बच्छ त्यहाँ हेर्दै गर।
तारिक पर तारिक, तारिक। इंसाफ नहीं मिल रहा है, नेप्से वाले को इंसाफ नहीं मिल रहा है, तारीख पर।
ए भाइ, अनि आज तिम्रो दुईटा दाईहरू त देखाइ पर्नु त हो, किन हो? एउटा दाइ त बिदा मागेर जानुभयो, नेपोली दाई आउनुहुन्न, माथि दाई चढ्दै चढ्नुहुन्न, हाम्रो कमल दाई माथि चढ्दै चढ्नुहुन्न।
ए दाइ, मेरो एउटा मात्र भाइ हो, त्यो मेरो भाइ पनि तपाईँकै जग्गामा छ यार दाइ यार।
दाईहरू चढ्दै आज माथि चढ्दै चढ्नुहुन्न। अघि तिमीले फेरि माधव दाईलाई पनि दिँदै थियौ, माधव दाई पनि फेरि आउनुभएछ, त्यसरी नदेऊ यार दाईहरूलाई। के हो कुरो?
जे होस् ठिक छ, अब तारिक त्यो तारिक नै भइरहेको छ, के गर्नु म पनि यार, म पनि के गर्न सक्छु।
विवेकजी फेरि बजाउनु त तारिक पर तारिक, क्या रमाइलो छ।
विवेक दाई, तारिक के तारिक?
तारिक पर तारिक, हमें इंसाफ नहीं मिल रहा भाई नेप्से में।
तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख मिलती रही है, लेकिन इंसाफ नहीं मिला मिलॉर्ड, इंसाफ नहीं मिला। मिली है तो सिर्फ ये तारीख।
यस्तो तालले हुन्छ यार।
विवेक दाईलाई चाहिँ म विवेक दाईलाई चाहिँ माने के हो क्या, तर दाईलाई चाहिँ मैले मान्ने के हो क्या दाई, कसम भनेको मा कसम भन्दै दुर्गा प्रसाईले त्यस्तै माने के हो दाई।
तर माकसम भनेको दुर्गा प्रसाईले प्रफिट भाइको चोर्या हो नि दाइ, तपाईँ यो मान्ने कि नै?
ट्याक ट्याक।
तपाईँ प्रफिट भाइले दुर्गा प्रसाई भन्दा धेरै अगाडि भनेको कुरा त हेर्नुहोस् तपाईँ।
हो यो कुरा हो, चोरेकै रहेछ, क्लब हाउस आउँदो रहेछ यार दुर्गा प्रसाई पनि। हो मा कसम भनेको प्रफिटकै चोरेको। अब विवेक दाईले यसलाई पनि मिक्स हानिदिनुहुन्छ त्यो कुन दिन अब मा कसम प्रफिट भाइ भनेर।
राजन दाईले चाहिँ तपाईँको पैसा त कमाएनन् कमाएनन्, अब सुन्ने सुन्ने धैर्य सुन्ने त्यो हियरिङ पावर पनि लस भइसकेछ हेर्नुहोस्। कसको तारिक हो अरे फेरि हेर न त्यहाँ,
ए राजन दाई माथि आउनु है, राति आउनु है, माथि आउनु है, तल बसेर के बोलेको के बोलेको बोल्दा है।
तारिक पे तारिक भनिरहेछ, अब तारिक अरे तारिक भन्ने सुने।
राजन दाई त अघि माथि नै हुन्थ्यो, फेरि कसले तल फाल्यो राजन दाईलाई?
यो राजन दाई पनि खै के हो के हो भनेर।
आओ आओ भनेर सेयर किन्न बोलाउने अनि आफू बेचेर नाकमुख नदेखाउनलाई जिब्रो थुत्नेको व्यवस्था गरेको छु। निफ्राबाट घर घडेरी भन्नेलाई सिधै जग्गा दलाली एक्सचेन्जको सिइओ नियुक्ति गरिनेछ र प्रवक्तामा प्रेम गैरेलाई नियुक्ति गरिनेछ। पन्तबालाई new खोजिङ, continuous new खोजिङ, continuous new खोजिङ गर्नेलाई परिवर्तन सरले जिब्रो थुत्ने व्यवस्था मिलाएको छु। छोडेन छोडेन भनेर चिच्याउने उलगुरुलाई उपचारको लागि, घाँटी उपचारको लागि बजेट विनियोजन गरिनेछ। बढिरहेको मार्केटमा आएर सरहरू नमस्कार भनेर घटाउने माउन्टेनलाई राष्ट्रिय पनौती घोषणा गरिनेछ। जिब्रो थुत्छु भन्दै तर्साएर नथुत्नेको उल्टै जिब्रो थुत्नको लागि फाइनेन्स आर्मी खटाइनेछ।
राजन थापालाई हाइड्रोको महत्त्व बुझाउन खाटमा निदाउने बित्तिकै बाल्टिनले पानी खन्याउने व्यवस्था मिलाइनेछ र यसको जिम्मा काजीलाई दिइनेछ। अस्ट्रेलियातिर बसेर नेपालको मार्केटमा काम गर्छु भन्नेलाई भाटा हानिने व्यवस्था गरिनेछ। क्लब हाउस चलाउनको लागि लक्ष्मी सर र पन्तबालाई निशुल्क इन्टरनेटको व्यवस्था मिलाएको छु। अग्रवालको सम्पत्ति छानबिन गरी टोपी कम्पनीमा जागिरको व्यवस्था गरिनेछ। खडखडे खेलेर भत्ता खाने पन्तबाको वृद्ध भत्ता खारेज गरिएको छ। करको कुरो उठाउने अनि क्लब हाउसमा आएर तर्साउनेलाई कालो मोसोको व्यवस्था मिलाइनेछ। राधी राधी भनेर सपनामा पनि बरबराउनेलाई रातभरि सुत्न नदिई बस्ने व्यवस्था गराइनेछ। लक्ष्मी बुल बुल्ने हो कि बोका हो त भनेर सम्भाव्यता अध्ययन गर्नको लागि 1 करोड बजेट विनियोजन गरिएको छ। मिठो स्वर भएर पनि गायक नबनी यही सेयर मार्केटमा आएर लतारिराख्नेलाई सेयर कारोबार बन्द गराइनेछ। खडखडे र पोजिटिभलाई एकै ठाउँमा राखेर करेन्ट लगाइने व्यवस्था गरिएको छ। सेयर बजार बुम बुम भन्दै अरूलाई टोपी लगाइदिएर विवाह बन्धनमा बाँधिनेलाई 1 वर्षसम्म हनिमुन जानको लागि बाहिर बाहिर जान रोक्का गरिनेछ। सिमेन्टमा पिसाब फेरेर डल्लो बनाउने पोखरेली पहिचान गर्न आशिका तामाङलाई नियुक्ति गरी आवश्यक कारबाही गरिनेछ। 10% र 15% सिजिटी भनेर अस्तिदेखि तर्साउनेलाई बिहान 1 चम्चा र बेलुका एक चम्चाको व्यवस्था गरिनेछ। लक्ष्मी चिट फन्ड तयार पारेर अडिट नगरी फन्डको आय व्यय हिसाब नदेखाउनेलाई कडा निगरानीमा राखिनेछ र समय तोकेर हिसाब निकाल्न आदेश दिइनेछ। मैले भनेको थिएँ नि भन्नेलाई चाहिँ के व्यवस्था गर्ने हो त्यो पछि व्यवस्था गरिनेछ। सरकारले पुँजीगत लाभ कर बढाउने भन्दै झुटो समाचार लेख्ने पत्रकार भुवन पौडेललाई कारबाहीको माग साथै अनलाइन खबरलाई अनफलो कार्यक्रम चलाइनेछ। क्लब हाउसका लाटलाटलाई बोल्नको लागि प्रोत्साहन गरिनेछ। एक दिन हरियो हुँदा 5400 र अर्को दिन रातो हुँदा 2450को धर्का देखाउने टेक्निकल एनालाइसिस्टहरूलाई निरुत्साहित पारिनेछ। कारोबार समयमा सबै लगानीकर्तालाई भुलाएर लारा लारा भन्दै आफू सेल गरेर टाप कस्नेलाई 5 जना साक्षी राखेर देश निकाला गरिनेछ। स्टप लस गर्दा गर्दा फ्रस्ट्रेसन भएका क्लब हाउसका लगानीकर्तालाई नबोली नबोली पनि विभिन्न सामग्री प्रस्तुत सुनाएर खुसी पार्ने विवेकजीलाई ताली बजाएर सम्मान गरिनेछ। बोल्दै नबोली रुमलाई व्यवस्थापन गरी सम्पूर्ण लगानीकर्तालाई एकै ठाउँमा राखी बोल्ने वातावरण बनाउने नेप्सेअपलाई उच्च सम्मान गरिनेछ। कंगाल, हरिकंगाल, गरिब, फिनिस, राक्षस जस्ता नाम राखेर आफूले आफूलाई किन विश्वास गर्न नसकेको भनेर विश्वास गर्न नसकेका साथीहरूलाई मार्केटले अवश्य कमाउन सकिन्छ भनेर विश्वास दिलाइनेछ। राजा आऊ राजा आऊ भन्दै उत्पात मचाउने राजन थापा, सिरिजी, अविनाश भाइहरूलाई निन्द्राबाट बिउजिने औषधि खुवाइनेछ। सोना कितना सोना है भन्दै सेयर मार्केटलाई प्रत्यक्ष असर गर्ने गरी टिकटक बनाउनेको टिकटक अकाउन्ट फिनिस पारिनेछ।
दामी दामी दामी।
पैसा कमाउनका लागि देश छोडेर कोरिया जानुभएका सम्पूर्ण साथीहरू, कोरियाली साथीहरूलाई नेप्सेमा आँधी बेरी सहितको उछाल ल्याई अब तो पैसा ही पैसा ही है भन्दै नेपाल झिकाइनेछ। अलिकति पोजिटिभ न्युज आउने बित्तिकै हल्ट हल्ट भन्दै हक्कानिने घुमन्ते अशोक कानु पाण्डेजीहरूलाई राष्ट्रिय घोषणा गरिनेछ। क्लब हाउसमा माथि आएर नबोले पनि कमेन्टमा महत्त्वपूर्ण योगदान गरी क्लब हाउसको गरिमा बढाउनुहुने अपूर्वश्री, नेप्से अप, मिज्यू, एलियन, अल्फामाई, केपी, झुक्क्याउला है, रोजा रोमा, कति रुनु के, इन्टेलिजेन्ट ट्रेडर, अब त बुमबुम हरियाली, पाटे तक्लु, रमिता लन्टोन, सरकार कृतज्ञ लगायत सम्पूर्ण कमेन्टेटरहरूको लागि चाहिँ उनीहरूले लगानी गरेको कम्पनीमा सर्किट सहितको हल्ट गराइने व्यवस्था गरेको छु। धन्यवाद।
ल यो बजेट आयो, मेरो नाम चाहिँ चोखिएछ है। ल ठिक छ।
गजब गजब। लन्टु अन सरलाई चाहिँ नि एकपटक सबैजनाले ताली ठोक्नु सर, ताली ठोक्नु।
यतिको बजेट भाषण चाहिँ सुनेको थिएन है, यतिको चाहिँ सुनेको थिएन ल।
यत्तिको बजेट भाषण चाहिँ आउनु पर्थ्यो क्लब हाउसको लागि।
हामीलाई पनि भित्तामै पुऱ्याएछ नि त
अप्सन साउन्ड ताली ठोक्दैछु म, पर्नुहोस् न कतापट्टिबाट ताली ठोक्नु,
कङ्गालजी, हामीलाई भित्तामै पुऱ्याइदिएको हो।
ताली ठोक्दै मैले।
दुई चारजना हामीलाई त भित्तामै पुऱ्याइदिनु भएछ नि त।
हो।
कुरो के हो राजनजी? राजनजी कुरो के हो लु भन्नु पर्यो।
ओछ्यानमै बाल्टिनमा पानीको व्यवस्था हुने भयो फेरि।
के हो राजनजी कुरो के हो? यो पानीको व्यवस्था के हो भन्दै अहिले आउनुहुन्छ अहिले पन्थ तलबाट माथि। राजनजी बोल्नु पर्यो। राजनजी कुरो के हो?
होइन, पानीले त केही फरक पर्दैन। पानी त मेरो सिरानीमा प्रायः राखेकै हुन्छु होइन, बिस्ताराको साइडमा। तर धन्न बेडमै करेन्ट लगाइने व्यवस्था भन्नु भएन, त्यसैमै खुसी छु।
हजुर।
अस्ट्रेलिया बसेर पनि नेपाली मार्केटमा छु भनेर मलाई भित्तामै पुऱ्याइयो। दाजु कुरो के हो यो? विवेक दाई लगानी विदेशी लगानी गर्ने वातावरणै भएन। घुमन्ते दाई के अरे
ल लहट्ने मात्रै व्यवस्था गरियो होइन।
प्रकाश दाईको घरमा इन्टरनेट जोडियो कि जोडिएन फ्रीमा? ल प्रोफिट भाइ मोर्चा सम्हालै सम्हालै मोर्चा।
सरहरू बोलौँ न बोलौँ चाहिँ नि, यत्रो बजेट आइसक्यो, बजेटमा केही छ र नेगेटिभ कुरो केही आयो र यो बजेटमा त्यस्तो आयो जस्तो लागेन मलाई चाहिँ, सबैलाई राम्रो हुने गरी आयो।
यो अर्थ सरोकारको लाइसेन्स खारेजको माग गर्दै प्रेस काउन्सिलमा उजुरी दर्ता अरे। ल ब्रेकिङ न्युज हो यो।
ल यो चाहिँ बधाई, यो चाहिँ राम्रो काम गरेछ नि, यस्तालाई चाहिँ सबलाई खारेज हाल्नुपर्छ।
त्यसको खर्च त्यसको खर्च कति लाग्छ हामी बिहोर्छौँ, तर त्यो चाहिँ जसरी भए पनि खारिजै गर्नुपर्छ।
पक्कै पनि हाम्रो शिवचन्द्रले नै हालेको हुनुपर्छ उक्साएर मान्छेलाई। यो चाहिँ मैले चाहिँ भनिदिन सक्छु हेर्नुहोस्, किन भन्दा प्याकेसँग शिवचन्द्रको चाहिँ लामै समयदेखि चाहिँ तपाईँको अहिले सम्बन्ध विच्छेद भइसकेको छ। त्यो भएर चाहिँ अस्ति पनि तपाईँको अनलाइन खबरलाई जोडेर कङ्गाल दाई अर्थ सरोकारको कुरा पनि त्यसले त्यहाँ जोडेको थियो। जहाँसम्म मलाई लाग्छ यो कुरा सही हो भने शिवचन्द्रले नै तपाईँको चाहिँ मान्छे खटाएर हाल्न लगाएको हो। ल सिधै हो। ल
पोस्टमा त फेरि कमेन्ट हानिरहेको थियो त, फेरि चाहिँ नि हाम्रो प्याकुरेलको पोस्टमा चाहिँ नि शिवचन्द्र दाजुले चाहिँ नि कमेन्ट हानिरहेको थिए, केही अडिक होस् केही फरक पर्दैन।
शिवचन्द्रको अस्तिको स्ट्याटस पढ्नुहोस् न दाइ, जुन त्यो अनलाइन खबरले त्यो सिजिटीको अफवाह फैलायो, त्यसपछि चाहिँ त्यसको भोलिपल्टको उसको स्ट्याटसमा चाहिँ अर्थ सरोकार पेजलाई पनि तँ पनि यस्तै रहेछस् भनेर जोडेर चाहिँ तपाईँको चाहिँ ठोक्या छ दाइ।
र अनि हिजोको पोस्टमा चाहिँ नि प्याकुरेलको पर्सनल पेजमा, पर्सनल आइडीमा चाहिँ नि त्यहाँ के के कुराहरू थियो त्यसमा यो गाली गर्नेहरू पछाडि लाग्नु हुँदैन, लाइक यस्तै यस्तै किसिमको चाहिँ नि कमेन्ट देखाए जस्तो लागेको थियो मलाई।
होइन, अब त्यो त भन्नु पर्यो, अब भनेर अब यतापट्टि
अगाडि अगाडि राम्रो बगालीमा छुरा होला नि त।
हो।
अब
पुरुषोत्तम दाइले ठिक कुरा गर्नुभयो दाइ, तपाईँ अगाडि बढ्नुहोस् अब।
त्यो चाहिँ
ल
अब कङ्गालको युट्युबलाई हामीले लगानी गरेर अब त्योभन्दा खतरा बनाउनुपर्छ है। अब जसले जतिसुकै भने पनि है प्रोफिट भाइ।
होइन, मलाई चाहिँ हाम्रो कङ्गाल दाइले चाहिँ 3200 नकट्दै मङ्गल
छैन मेरो युट्युब खोल्नु पर्थ्यो कि यार, हाम्रो शिल्पेजीले युट्युब भनेदेखि त खोल्नु मन पो लाग्यो त हो मलाई।
अब हामी के अरू कुरा गरिरहनु कङ्गाल सर, अब मङ्गल सर, ए मङ्गल पो भइसकेको छ कङ्गालबाट त।
मङ्गल मङ्गल मङ्गल, अब कङ्गाल भन्न पाइँदैन, मङ्गल सर, मङ्गल। उहाँ मङ्गल भएर आइसक्नु भयो।
अब चाहिँ नि मे, आज मे लास्ट पनि गयो, प्रफिट भाइको मे लास्टको कुरै थियो।
बजेट
आज जुन फर्स्ट हो के मे लास्टको कुरै नगर्नु अब त।
अब चाहिँ नि बजेट पनि आयो फेरि,
मे लास्ट जुन फर्स्ट भनेको हेर्नुहोस् प्रवीण भाइले, म तपाईँहरूलाई यो कुरा पनि एकदमै फेरि अवगत गराउन चाहेँ।
बजेट पनि आयो फेरि ल
अब ठिक छ, यसलाई अब खासै
अझै 1 विक छ, 1 विक बाँकी छ अझै।
अब हेर्नु मङ्गल सर, अब मङ्गल सर, अब हाम्रो सर्किट लाग्नलाई ठ्याक्कै कति मिनट बाँकी छ थाहा छ तपाईँलाई? 25 घन्टा 45 मिनट बाँकी छ है अब।
हो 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 हो, हल्टै चाहिँ नगर्नु।
त्यतातिर कुरो गरौँ।
हो।
हल्ट हुने, हल्ट चाहिँ कुरो नगरौँ। कारोबार सुरु हुन 25 घन्टा 45 मिनट बाँकी छ, त्यसमा कति कुन कुन सेक्टर राम्रोसँग बढ्छ त्यतातिर कुरो गरौँ। यो छोडिदिनुहोस् अब सुभाष चन्द्र हुन् कि सुभाष के अरे भट्टराई हुन् कि अब के के हुन् ती सबै बोस हुन् कि सब हराउन्।
त्यो छोडौँ। हो, अबको प्रफिट भाइ।
यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता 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 यस्ताका पछाडि नलाग्नुहोस्, यस्ताका पछाडि नलाग्नुहोस्।
त्यस्ताका पछाडि नलाग्नुहोस्। उनले त लेखेछन् उहाँ जहिले पनि खालि मान्छेलाई
टेस्लालाई बिट हानेछ होइन बिवाइडीले।
के अरे अहिले पनि स्ट्याटस हेरेको यसो हेरेको उहाँ लेखिरहेका छन् 61 सालमा मैले सेयर कारोबार सुरु गरेको, 65 सालमा बोनस मात्रै बेचेर घर घडेरी के अरे गाडी घोडा सबै किनेको भन्थे। अब त त्यो होइन हेलिकप्टरै किनिन्छ कि क्या भनेर हालेखान् फेरि भर्खरै। अब के गर्ने त्यसमा भन्नुहोस्।
विवेक दाइ त्यसमा बजाइदिनु, सम्झिने पानी चम्किने बजाइदिनु पर्यो विवेक दाइ त्यसको लागि।
यति हौसिया छन् होइन, भोलि मार्केट घट्दाखेरि थाहा पाउँछन्।
सम्झिने पानी चम्किने, सम्झिने पानी चम्किने।
ओके छ त नि, सम्झिने पानी चम्किने। उहाँ बाबा योगाले लेख्नु शिवचन्द्रे फटा भनेर।
दिम दिम है, तल बसेर सुनिरहेका हुन्छ, दिम है, जति दिन सक्छ तिनीहरूलाई ठोकुमै, यहीँबाट ठोकुमै, फेक आइडीबाट सुनिरहेका छन्, ठोकुमै ठोकुम।
आज त कसैले पनि सुन्दैनन् होला। अब ट्रेडिङ our हुन्थ्यो भने चाहिँ नि सुन्छन् होला, अरू बेला त त्यति सुन्दैनन् होला।
ए सुन्छन् सुन्छन्, यिनीहरू काम के छ र?
मैले एउटा मान्छे एउटा चाहिँ एकदमै पढाएरै हिँड्ने मान्छेलाई मैले ट्रायल गरेको छु कि उहाँलाई ट्रायल गर्दाखेरि जब जब उहाँले पोजिटिभ कुरा लेख्नुहुन्छ तब तब मार्केट बढ्छ।
त्यहाँनिर मिलाएको नि।
अनि मैले बेच्न थालेँ, दुईचोटि सफल भएँ क्या म उहाँको स्ट्याटसमा, उहाँको पोजिटिभ स्ट्याटसमा मैले बेचेको स्क्रिप्टहरूमा म सफल भएँ भने पछाडि चाहिँ त्यो पनि एउटा स्पेकुलेसन गर्ने, एकदमै एकदमै कलिएकै लगानी गर्दा।
कहलिएकै लगानीकर्ता।
त्यो भएर कहलिएकाको पछाडि नलागौँ, बरु हामी जस्तोहरूको पछाडि लागौँ कि सरहरू। कहलिएकाको पछाडि लाग्यो भने त डुबेको रहेछ त। त्यस्तै पछाडि
माधव तिमल सिन्हा सरले पनि भनिसक्नु सोमबार मार्केट हल्ट यसपालि मैले भनिदिएँ अरे। ल यहाँ हाम्रो मितजीले लेख्नुहुन्छ कता कता शङ्का छ भोलि पनि मार्केट उत्तानो भनेर।
शङ्का होइन, उत्तानो चाहिँ हुँदैन, हल्ट पनि नगरौँ भन्ने हो। बिस्तारै बिस्तारै हल्ट भयो भने बेच्नु मन लाग्छ त अनि सरहरू, हल्ट भयो भने त बेच्नु मन पो लाग्छ नि।
हो भोलि घटेपछि बेलुका बोली बन्द सबको भनेर लेख्नु भएको विनोद शर्माले। यहाँ कति रुनु के भन्नेले एनआरडी मै मात्रै जान्ने म बाठो नसोच 2900 पछि डल्लो परेको पछि छ नि अरे। ल परेको छ नि अरे, डल्लो परेको छ नि अरे। ल
बिएस दाइको भाउजू आउनुभएछ, दाइ फेरि तल च्याट लेख्न मात्रै थाल्नुहुन्छ है, कुरो के हो
हाम्रो बजार यो 2700को इन्डेक्समा हल्ट भयो भने ठ्याक्क कति पोइन्ट जाने रहेछ? एक्चुली मलाई त्यो चाहिँ एकचोटि क्यालकुलेसन गर्नु मन लाग्यो, के छ दाइ?
त्यो? हुँदैन हुने कुरा क्यालकुलेसनै नगर्नु है, हुँदैन हुने कुरा क्यालकुलेसन नगर्नु है।
होइन, एकचोटि क्यालकुलेसन गर्नुहोस् न त एकचोटि।
क्यालकुलेसन
हो किनेर किरण
27।
6% स्वाट्ट तानु न, अस्ति क्यान्डलबाट स्वाट्ट 6% तानु पुगिहाल्छ।
2862 पुग्दो रहेछ होइन,
धन्यवाद।
61 65 कति पुग्छ? 2800।
62, 2862 पुग्दो रहेछ। 2700लाई आधार बनायो भने
161 अङ्क बढ्ने होला नि अब,
54 होला, 65 होइन होला, 54 होला नि,
कति छ अहिले? मैले 2700लाई हेरेँ, अहिले कति छ पोइन्ट हाम्रो बजारको?
161 होला।
93 छ, 2693।
93 छ हौ।
2693 छ भने चाहिँ
यहाँबाट 6% तान्यो भने तपाईँको ठ्याक्क लगाएर कहाँ पुग्छ भन्दाखेरि त्यही हो कि 2856
2854, 2854.58 पुग्दो रहेछ।
2854 पुग्छ हौ सरहरू।
56 54 54 ल
ए
54।
भोलि के हामीले एकैचोटि 2854 देख्ने हो त त्यसो भए?
अशोक दाई त्यो चाहिँ गर्न दिनु हुँदैन है, तपाईँसँग स्क्रिप्ट फ्यालेर भए पनि त्यसलाई हुन चाहिँ दिनु हुँदैन है अशोक दाई।
बुढाले 20 किताब बाँकी राखेका छन्, के गर्नु,
माधव सरले लेख्नुभयो सोमबार 2800 माथि भनेर लेखिसक्नुभयो उहाँ। 4 दिनपछि कारोबार गर्न पाएको छ, फेरि हल्ट भयो भने त दिनभरि के गरेर बस्नु अरे। यो कुरो पनि सही हो है, यो कुरो पनि सही हो है।
हिसाब गर्दै बस्ने नि।
4 दिन पछाडि बल्ल बल्ल कारोबार गर्न पाउँछ, त्यो दिन पनि हल्ट भयो भने के गरेर बस्नु, फेरि 5 दिन हुन्छ त।
हामीलाई कारोबार गर्नुभन्दा पनि आफ्नो सम्पत्ति बढ्नु परेछ, सम्पत्ति बढ्यो।
यहाँ झुक्क्याउला है, अरे हेरौँला भोलि हेरौँला भनेर लेख्नु भएको छ। सम्झिने हो भनेर भन्नुभएको छ मोहन केसीले।
माधव सरको त ब्याक टु ब्याक आएको आइछ, जति फाले नि टिप्ने हो रे।
ए हल्ट,
अब
दुर्गा पौडेलले लेख्नुभएको छ ए हल्ट नै पो अरे, ल जति फाले नै टिप्ने हो अब भनेर लेख्नुभएको छ माधव सरले। मोहन केसी लेख्नुहुन्छ लोदरहरू बोले त फिनिस अरे। बिएस शर्मा, बिएस गुरु, एसएडिबिएल 600 कहिले पुग्छ? टार्गेट पनि 600 रे, 750 को माललाई 4% अप हुन 97 पोइन्ट बढेमा हल्ट 10 मिनटको लागि अरे। ल अब जेसुकै होस् सकेको किन्ने हो अरे। 4% हल्ट भयो भने 20 मिनट होला नि सर, 10 मिनट होइन है। 4% हल्ट भयो भने 20 मिनट बन्द हुन्छ होला है।
दाजु 4% चाहिँ हल्ड गर्न दिनै पर्छ होइन त? अब हल्डै भनिसके पछाडि त्यो माथि 6% चाहिँ लगाउनु हुँदैन है।
6% भए होस् नभए नहोस्, 4% चाहिँ होस् ल।
माधव गुरुलाई केही इन्फर्मेसन आएको हो त अरे?
त्यसको
ल
फेरि यहाँ कुरो के आयो भने नि, कुरो के आयो भने हामी सबै चाहिँ नि सबैले चाहिँ किनेर बसे जस्तो लाग्यो होइन। हल्डै भनेपछि त सबैले किनेर बसेछ भने
मिजु के बेचेर मोमो खाने हो कि बढेकोले मोमो खाने?
मैले त बिहानै मङ्गल ओ
लु भन्नुहोस्, त्यो पनि लेख्नु
अनि हल्ट चाहिँ कसले बनाइदिने भन्ने
मङ्गल गुरु, मैले बिहान लक्ष्मी दाईले हल्ड हुन्छ हल्ड हुन्छ भनिदिन्थ्यो दाइ, पोजिटिभ होइन नेगेटिभ हल्ड गराइदिन प्लिज भनिदिएको छु है मैले चाहिँ।
होइन। सबैले हल्ट हुन्छ भनेपछि त सबैको खातामा सेयर छ, अनि हल्ट चाहिँ नि कसले बनाइदिने भने कि किन्ने चाहिँ नि को?
कङ्गालजीको मलाई यो चाहिँ सही लाग्यो कि यो कुरो चाहिँ सही हो क्या। फेरि यहाँ लिस्याउनु भयो मिजुले, अब के भोलि मैले मोमो खान पाउँछु त भनेर लेख्नुहुन्छ।
किने
हेर्नुहोस् मिजु, कि प्रफिट बुक गरेर खाने हो कि अब तपाईँले सेयर बेचेर खाने हो, तपाईँ के गरेर खाने हो त्यो पनि लेख्नुहोस्, प्रष्ट लेख्नुहोस् है त्यहाँनिर।
यस्तो हो, हल्ट अब क्लब हाउसमा आउनेले त गर्दै गर्दैन। हेर्नुहोस्, क्लब हाउसमा आउने त कहाँ कहाँ फुल चोर्नेहरू छन्। 2% भन्दा माथि बढेर त जिन्दै किन्दै किन्दैनन्। हल्ट गराउने त अरूले नै हो। अब क्लब हाउसमा त त्यो आइरन लाएर बस्ने हो, यसो लाएर ठ्याक्क लाएर गर्नु।
हो त्यसो भए टाइकनहरूले हल्ट नगर्नु।
मुसाहरूलाई दुलो बन्द हुने बेला आउँदैछ, सबैजना पोजिटिभ छन्, भोलि खैके खैके भन्नुहुन्छ झुक्क्याउलाले। शिव सरले त्यसो भन्नुभयो, मुसाहरूलाई दुलो बन्द हुने समय आउँदैछ भनेर लेख्नु भएको छ भने विनोद शर्मा, मेरो त ट्रक लोड गरेर त्रिपाल कसिसकेको छु, हेरौँ है सरहरू। ल उहाँले त्रिपाल कसिसक्नु भएको छ अरे। आफूलाई त करोड करोडको आशा छैन, बस मोमो खर्च नटुटोस् भन्नुभएको छ। उहाँले चाहिँ कसरी नटुटाउने भन्ने कुरो हो कि भोलि मार्केट हल्ट भएर तपाईँ मोमो खाने हुनुहुन्छ कि भोलि मार्केट बढेर तपाईँ मोमो खाने भन्ने कुरो हो? त के कुरो प्रश्न पारिदिनुहोस् भनिरहेको छु मैले झन् मिजुलाई। अस्ति बुधबार ब्रोकरको पैसाले मा 1 करोडमा सेयर किनेको छु, सोमबार हल्ट भयो भने मङ्गलबार ठेल्ने हो अरे। भोलि सुर्ती खाने पैसा आउँछ, पैसा हो ही पैसा होगा रे, पैसा ही पैसा होगा। सुर्ती खाने पैसा आउँछ रे। आज रौसी खानुपर्छ, रौसी जति खानु छ कमल सर, आज अब यो जेठभरि खानु है, असार पछाडि त फेरि त्यसको ट्याक्स सबै बढाएको के रे, बढ्छ होला है रौसीको पनि।
कर्णाली विकास बैङ्कका अध्यक्ष पक्राउ अरे फेरि तल।
हाम्रो राइट खाएको कम्पनी हल्ट हो अरे।
अनि स्वरूप सरको भल्लाकुसारी सकिएको हो कि सुरु हुँदैछ कि के हो?
भोलि
म ढिला आएँ कि के हुँदैछ स्वरूप सरको?
सकिसक्यो। स्वरूप सरको बिहानभरि थियो है स्वरूप सरको, मैले पनि सुसुक्क सुनेको थिएँ आज।
ए,
बिहान साथीहरूले पैसा क्वेसन सोधेको सोधे गरेर यहाँ माथि चेन्ज गर्न बिर्सेको रहेछ।
भोलि पनि यसै हल्लिने हो
भलाकुसारी स्वरूप सर भनेर रहेछ
रक्सी खाएर हल्लिने हो कि मार्केट हल्लाउने हो रमिता सर?
स्वरूप सरको। ओइ,
ल मिजुले लेख्नुभयो नाफाले मोमो खाने भनेपछि भोलि हल्ट हुन नदिने हुनुभयो मिजुले। मिजुले माथि गएपछि टाउकै टाउकोमा ठोक्छ भन्नु, ठोकेर मोमो खाने अरे है उहाँले पनि।
कर्णाली विकास ब्याङ्क संस्थापक राजेन्द्र राई।
आज रौसी खाने भोगी ए भोलि लेख्नु भएको होला, भोगी भएछ काजी साहब।
अध्यक्ष।
आज रौसी खाने हो, भोलि सिधै 3 बजे उठ्ने, बिना सित्ती किन तनाव अरे। कर्णाली विकास ब्याङ्कका अध्यक्ष पक्राउ। ल अपूर्व श्री लेख्नुहुन्छ, कर्णाली विकास ब्याङ्कका अध्यक्ष पक्राउ परेर अब निचोरेर पैसा आउँदैन होला, पक्राउ परेर के गर्नु, खानेले खाइसके, उडाउनेले उडाइसके, निचोरो भने के आउँछ भन्थ्यो पहिले पहिलेकाले।
ओइ, कस्तो अल्छी लाग्थ्यो तिमी यार।
बाबु भैया अब त पैसा ही पैसा होगा अरे। ल सुरुमा बेचौँ लास्टमा घट्छ अनि किनौँ अरे। सुरज चौधरी लेख्नुहुन्छ, भोलि लास्टमा किन्छु भनेर बस्ने लगानीकर्ता टुवा पर्छन् र गुरु के भएको भनेर फोन हान्छन् अरे। कान्छी र लुरी हाउसमा धेरै खुसी देखिए भने मलाई रौसी खाम खाम लाग्छ। ए काजी साहब, रौसीको अब के गर्नु हो। कर्णाली विकास ब्याङ्कको संस्थापक अध्यक्ष राजेन्द्र वीर राय पक्राउ परेका छन्। म त किडनी बेच्छु, सेयर बढेपछि 3वटा लगाउनु पर्ला।
प्रकाश दाईको कमेन्ट पढ्नु है, प्रकाश दाईको कमेन्ट पढ्नु त दाजु, ठ्याक्कै तल आइसक्यो।
प्रकाश सरको कमेन्ट ल, मैले नभनेसम्म बुल सुरु सुलु टुलु केही आउँदैन अरे। सुलु टुलु
यो रौसी खाने भने कि लौसी खाने भने?
रौसी रौसी अरे। मैले नभनेसम्म बुल सुल टुल केही आउँदैन, यदि कस्तो त्यस्तो हुने भए भने I will inform you guys in advance, rest your because it is your money अरे।
होइन, bull आउँदैन भन्ने कुरा चाहिँ कसरी बुल, यो बुल हो कि होइन, बुल भइसक्यो कि सकिसक्यो कि चल्दैछ कि हामी बिचतिर छौँ कि भन्ने कुरा चाहिँ कसरी थाहा पाउने हो र भने मैले नभनेसम्म बुल आउँदैन कति न
किडनी बेचेर पैसा हाल्ने टाइम आएको हो।
अचम्म। आज किनेर खातामा आएपछि फाल्ने मान्छेले अझै बुल घोषणा गर्ने अरे।
उहाँ प्रकाश सरले भनिसक्नु है,
आज किनेर खातामा आउन नपाउँदै फाल्न हतार हुने मान्छेले बुल घोषणा गर्ने अरे। ओहो ओहो।
8-10 वटा कम्पनीमा त बुल सिद्धिसक्यो सर, त्यस्तै हो कि कम्पनी पछि कुरा हुन्छ।
यहाँ प्रकाश सरले भन्नु भइसक्यो, उहाँ यदि बुल आउने हो भने प्रकाश सरले इन्फर्म गरिदिनुहुन्छ अरे सबैले सुरुमै, अरू चाहिँ तपाईँहरू आफै रिसर्च गर्नु अरे है। लु तपाईँको पैसा तपाईँकै सोच हो, लु उहाँले भनिदिइसक्नु भयो है।
जे भने आज कसैले त्यो एनआरएन भन्ने फिनिस भनेर नभनिदिउँ है।
के को रौसी, अब त लोकल जाँड नभई भेट्दैन क्या।
के एलेक्साले भयो भनी भनी के हो पारा। अब एलेक्स दाइ
ए हिजो बर्फिटेले एनआरएन फिनिस भनेर भनिदिएछ।
पवन केसी सर, पुरुषोत्तम सर तपाईँको बाख्राहरू चराउने अनि तास्ने काम पर्दैन अरे।
प्रकाश दाई हिजो बिहानदेखि हराउनु भएको, प्रकाश दाईको स्वर सुन्न पाइएको छैन।
पवन सर अलिक पर्दैन हो मेरो त्यस्तो, त्यो मेरो बाख्रा चराउने तास्ने काम अलिक पर्दैन। पहिले पहिले भैँसी चराइन्थ्यो हेर्नु, के ढाड्नु र खाइनु।
ल यहाँ प्रकाशजीलाई, प्रकाश सरलाई साथ दिनको लागि हाम्रो माधव सर अगाडि बढ्नु भयो तपाईँले।
रामवरण यादव, म पनि रामवरण यादव हुन्छु कि भनेर भैँसी चराएको, रामवरण यादव राष्ट्रपति भयो, म केही न केही, म एउटा मेरो बुढीको पति मात्रै भनाउन सकेँ है पवन सर, अर्थको त चराइए छैन खासै।
भैँसी चढाएर रामवरण यादव भयो नि, चिया बेचेर मोदी भयो नि भयो, सबैले गर्ने थिए।
के गर्नु एलेक्स सर, अब हुँदा रहेछन् कोही कोही भनेर चराएको, भैँसी बरु चरेर अलिक बलियो भयो, त्यति हो, अर्थ केही भएन।
दाजु चिया बेचे, एलेक्स दाइ चिया बेचेर डली चियावाला पनि हुन्छ है, विचार गर्नु है।
बुल सकिएपछि बल्ल बुल आएको थाहा हुन्छ अरे है, यहाँ झुक्क्याउला है लेख्नु भएको छ प्रकाश सरले। माधव सरले लेख्नुभएको छ, प्रकाश सर म छु, मैले भनिसकेँ त, म र मसँगै हिँड्नुपर्छ अरे। ल अब त पैसा के देता है सर, लु don't worry भनेर लेख्नुभएको छ विनोद शर्माले।
विवेक दाइ अब त पैसै पैसा, अब त पैसै पैसा बजाउनु दाइ।
रमिता लुरीले हात्तीको पुच्छरमा सुन लगाइदिएसम्म बुल नसुल हो कि अरे। त्यो हात्तीको पुच्छरमा सुन लगाउँदाखेरि त फुटेर त हैरान हुँदो रहेछ यार, टुक्रेर जाँदो रहेछ पछि पछि त सबै यस्तो सुनको टुक्रा टुक्रा निस्किँदो रहेछ।
पुच्छर तपाईँ राख्नुहोस्, मलाई दिनु दाजु, त्यसो भए के छ विचार?
त्यो चाहिँ रमिता सरलाई भन्नुपर्छ। खालि अस्तिदेखि उहाँ हात्तीको पुच्छरमा सुन, हात्तीको पुच्छरमा सुन भनिराख्नु भएको छ रमिता सरले, सोध्नु है उहाँसँग सल्लाह गर्नु।
मलाई त ज्योतिषीले पुच्छर थाप्दैन, सुन मात्र थाप्छ भनेको छ। कुरो के हो?
झुक्किएला अहिले लेख्नुहुन्छ क्लब हाउसका 90% त जडिया पो रहेछन् भाइ अरे ल।
90%मा 80%, 90 होइन होला, 99 चाहिँ होला।
म बाहेक सबै सबै जड्या नै हुन् यहाँ।
म पनि छु है 1%। अब तपाईँहरूले कतिमा हिसाब गर्नुहुन्छ, म पनि पर्छु है, हजारमा हिसाब गर्नुभयो।
मैले पनि आजसम्म रक्सी चाहिँ खाएको छैन हेर्नुहोस् होइन। अब मलाई तपाईँले राख्ने कि नराख्ने भन्ने हो।
सोजु मात्र, सोजु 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 मात्र खाएको छु भन भाइ। 4 बजे उठेर
अब धुम्रपान भन्ने त तपाईँको मैले आजसम्म धुम्रपान के हो नै थाहा छैन भन्दा पनि हुन्छ। आगो बालेको शिवरात्रिमा धुवाँ बाहेक अरू मैले केही त्यो देखेकै छैन हेर्नुहोस्।
चण्डी फोक्सी
धुम्रपान र मद्यपानबाट पुरै टाढै होइन प्रफिट भाइ चाहिँ, पुरै होइन, पुरै टाढा के।
हजुर दाइ, एकदमै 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 धेरै टाढा छु म।
खानु पऱ्यो भने पाइप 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 जोड्छ र लामो पाइप जोडेर पर राख्छ ढोकाभन्दा पर, अनि पाइपले
बरु स्ट्र लाएर
स्ट्रोबाट खान्छ अरे उसले त,
तान्छ।
खाइन्छ हेर्नुहोस् दाइ, टाढैबाट स्ट्र लाएर।
उसले नछोइकन स्ट्रो पाइप टक्क हाल्ने अनि चट्ट खाने अरे, स्ट्रो हालेर खाने अरे।
हिजोको बोतल त्यही साइडमा होला।
साइडमा भए पनि उहाँले छुनुहुन्न अरे, नछोइकन साइडमा राख्नु भएको छ अरे।
हिजोको बोतल त्यही छ। बियर पनि स्ट्रो लगाएर खान्छ अरे नि त भाइ, यस्तो पाइप लगाएर तान्छ अरे। कुरो के हो?
मलाई चाहिँ तपाईँको यो रक्सी, चुरोट, मद्यपान, धुम्रपान, जाँड, जुवाड भन्दा पनि मलाई चाहिँ तपाईँको दाइ
रमिता सरले पानी जति खानुभएको छ त्यो पानी जति नै खानुहुन्छ अरे, उहाँ 4000 लिटर जति सके है अरे ल।
दुध, माछा, मासु, फलफुलतिर चाहिँ तपाईँको चाहिँ मेरो अलिकति बढी ध्यान केन्द्रित छ हेर्नुहोस् होइन।
अब रमिता सर 4000 लिटरमा 80%को हिसाब गरेर बढाउनु है, त्यसमा कति पर्दो रहेछ पहिलेको रेट हिसाब गर्नु।
अँ एकछिन है पुरुषोत्तम सर, एकछिन एकछिन एकछिन, के के भन्यो अरे प्रफिट भाइ, केतिर ध्यान छ अरे?
ए मेरो तपाईँको दुध, माछा, मासु, फलफुल, अन्डा त्यतातिर चाहिँ अलिकति बढी ध्यान केन्द्रित छ मेरो दाइ।
ए, हरियो सागपाततिर चाहिँ रहेनछ जे होस्।
होइन, हरियो सागपात त तपाईँको मैले ढाँटेको होइन दाइ। मैले रक्सी लिएँ भने मेरो रक्सीको क्वान्टिटी र तपाईँको त्यो साइड डिस हेर्नुहुन्छ भने तपाईँको चाहिँ ठ्याक्कै ठ्याक्कै 3:1 हुन्छ सतीश दाई। अब भन्नुहोस्, मैले रक्सी खाएको मान्ने कि नमान्ने भन्ने कुरो त्यहाँ हुन्छ क्या दाइ।
यार
हेर्नुहोस् कङ्गाल दाइ।
ए बोल्दा बोल्दै बोल्दा बोल्दै पोल खोल्यो यार बोल्दा।
भाइ जे बोल्दैछ जे बोल्दैछ। अनि चुरोट खायो भने पनि पुरै खाँदैन होला होइन भाइ, आधी मात्र होला होइन?
तानेर मात्रै चुरोट होइन, चुरोट खायो भने तानेर मात्रै छोडिदिने अरे, त्यो खाना चाहिँ नखाने अरे, तानेर पुरै तानेर छोडिदिने।
परिवेशलाई बोल्दा बोल्दा के के बोल्छ बोल्दैन यार।
अँ, तानेर छोडिदिने हो।
भर्खर ध्यान छैन भन्दै थियो ब्रदरले, अनि एकैछिनमा चाहिँ नि
3:1मा गयो होइन?
पवन सर लेख्नुहुन्छ नयाँ मुर्गा फेला नपरे बुल आउन ढिला भएको हो, क्लब हाउसमा चतुर फेकेजहरूले 50 रुपियाँ बढ्न पाएको छैन, त्यसमा टोपी भन्न थाल्छन् अनि कहाँबाट हुन्छ अरे ल। 3200 जस्तो उडी उडी हान्ने त जनता आउन गाह्रो छ अब अरे ल।
पुरुषोत्तम सर आज एक्टिभ भइराख्नु भएको छ क्लब हाउसमा, अथवा जति नै मोडमा साथीहरू हुनुहुन्छ माथि, अरू सबै बोल्न दिनु त हल्ट भन्नेलाई चाहिँ कारवाही गर्नु होला है आज चाहिँ जे भयो त्यो हल्ट हल्ट भनेर यार।
म
ए अँ अँ अँ
भोलि चाहिँ भोलि बिहानदेखि त्यो लागू गर्नु होला।
होइन
अँ, भोलि 9 बजेबाट, 9 बजे, 9 बजेबाट है।
भोलि बिहानदेखि
हल्ट भनेपछि त्यो दिन मार्केट पनौती नै हो कि।
हल त हुनै हुँदैन क्या दाजुहरू, हल त हुनै हुँदैन क्या दाजु।
हल्ट चाहिँ नगर्नु हुँदैन। सबैसँग किता रहेछ अनि कसले किनेर हल्ट हुने, अनि सबैसँग।
सबै यहाँ हल्ट हो भने बेच्न पाइँदैन, यहाँ सबै बेच्ने टार्गेटमा छन्, हलबाट हुन्छ त।
यहाँ प्रकाश सर लेख्नुहुन्छ put my hard money earn money on EBL because I am pretty much sure that I will get both capital gain and dividend within 3-4 months. Rest your money, your wish भनेर लेख्नुहुन्छ।
Yes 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 दाइ, you will surely get that. अनि प्रफिट भाइलाई अरू के के त्यो
प्रफिट भाइलाई
विनोद शर्मा लेख्नुहुन्छ यहाँ टेडेहरू हप्तेहरू चाहिँ फिनिस नै हो अरे ल।
अरू के के मन छ अरे, के के खान मन छ अरे?
यो टेडे हप्तेहरू चाहिँ फिनिस नै हो है अरे ल। हिजोसम्म किरण केटा थियो, आजबाट जेन्डर चेन्ज भएछ अरे। म पनि झ्याप भइसकेँ यो।
आज लो पार्ने कार्यक्रम छैन सरहरू, लो पार्ने कार्यक्रम छैन आज।
लो पार्ने जिब्रो थुत्ने काम चाहिँ राख्नु न हौ आज गङ्गाल मङ्गल सर कहाँ कङ्गाल
प्रफिट ब्रदर आज प्रफिट ब्रदर फ्री छन् क्यारे? प्रफिट ब्रदरले आज त्यो कार्यक्रम चाहिँ चलाउनु पर्छ हो प्रफिट ब्रदर। आज
अँ यार यो चाहिँ भएन, यो कम्तीमा पनि आजको दिन त अब अलि रमाइलो गरेर कटाउँदैछ जिब्रो थुत्ने, त्यसपछि
थुतुमै
राजावादीहरूलाई ल्याउँ, गणतन्त्रवादीहरूलाई ल्याउँ होइन।
कसलाई जेल कोच्ने, कसलाई निकाल्ने, कसले जेल कोच्नमा मद्दत गरो। उहाँ शेरबहादुर देउवालाई सबै थोकको लिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा महिला मित्रहरूले भन्नुभएको छ। उहाँहरूले भन्नुभएको छ शेरबहादुरले जिम्मा लिनुपर्छ भन्नुभएको छ। यसमा कसैको केही भनाइ आएको छैन, खै सुनौँ तो पनि।
तालो भगाइहाल्यो अरे 5 करोड खाएर खुवाएर के हो कुरो?
सालो 5 करोड खाएर भाग्ने, उता सालोभन्दा अझै नजिकको त्यो मोहम्मद आलम हो कि को अरे त्यो
अँ दाहिने हात
मोहम्मद आलम।
एउटीले भनेको सुनेको मैले है पुरुषोत्तम सर, एउटीले भनेको
देब्रे हात।
हजुर।
सुनेको, रवि लामिछानेलाई 5वटा जिल्लाबाट उजुरी दिएर 5वटा जिल्ला अदालतमा घुमाए।
अँ
अब भिजिट भिसामा त 77वटै जिल्लाका मान्छे गएछन्, उजुरी परेपछि 77वटै जिल्ला नघुमी त कहाँबाट सुख पाइन्छ भनिरहन् नि फेरि के हो?
अँ कसले हो?
एउटी नेत्रीले भन्दै थिइन् राष्ट्रिय स्वतन्त्र पार्टी
हो हो हो
ए अँ त्यो नेत्रीको नाउँ त मलाई पनि थाहा छ, तर अब नाउँ त के भनिहाल्नु, तर भन्न चाहिँ ठिकै भने कि नै फेरि त्यो कुरो
वालीले।
सही हो।
गलत होइन नि त्यो त।
के त रवि लामिछानेलाई 5वटा
हो।
वकिल नेत्रीले भने होइन कि डाक्टर?
जिल्लाबाट उजुरी लाएर 5वटा जिल्ला घुमाए। अब भिजिट भिसामा त 77वटा जिल्लाका गहन, अनि उजुरी हाल्न लाएपछि अनि 77वटा जिल्ला नघुमेर कसरी सुख पाइन्छ? कानुन त सबैले
अब
घुम्ने चाहिँ को?
लाउने होला भन्ने
के गर्नु रविता सर,
घुम्ने होइन, घुम्ने चाहिँ पहिला को?
चाहिँ
पाडाको जस्तो बुद्धि भए पनि के गर्नु, दुध खान पाइन्छ बरु पाडा भयो भने के टेन्सन लिने यार बच्चाको।
यो घुम्ने चाहिँ फेरि को, फेरि घुम्ने चाहिँ को हो हाम्रो एलेक्सजी?
घुम्ने चाहिँ को हो? घुम्ने चाहिँ को हो? देउवा नै घुम्ने हो
होइन, गृहमन्त्री
को घुम्ने हो थाहा छैन, तर अब जसको नाम आइरहेको छ उही घुम्ने होला नि।
होइन? मन्त्री त प्रधानमन्त्री थियो त्यतिखेर, प्रधानमन्त्री पनि थियो। अब बालाई पनि घुमाउनु पर्छ। सदर जिल्ला त क्याम्पिङ हो, निर्वाचन आएको, अब निर्वाचन पनि हो।
जारी हाले घुमाउँछन् भनेर आइसक्यो उहाँ गोपालजीले लेख्नुहुन्छ। नाम पुरुषोत्तम भएर के गर्नु, बुद्धि पाडाको जस्तै छ अरे।
अब चुनाव 84को चुनावको लागि त घुम्नै पर्यो नि एलेक्सजी, अब घुम्न पर्यो, घुम्ने तयारी गर्दै होला नि।
के गर्नु कमल सर, बुद्धि त मन्द बुद्धि नै हो नि, अलि छिटो भएको भए यहाँ यसरी बस्नै पर्दैन थियो। गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। घुम्ने चाहिँ को हो पहिला पत्ता लगाउँ है।
घुम्ने त हाम्रा गृहमन्त्रीलाई घुमाउनु पर्ने हो के अरे 77वटै जिल्लामा। खोइ अब कसैले जारी
केटाकेटीमा हुँदाखेरि पृथ्वी गोल छ, एकचोटि यहाँबाट जहाजमा चढेर कन्टिन्युस हिँड्यो भने यहीँ आइन्छ भन्ने त सुनिएको थियो। यति छिटै पालो आउँदो रहेछ भन्ने चाहिँ थाहा पाएको।
यहाँ मिजुले लेख्नुहुन्छ है, तातो नछारो कुरा गरेछ, खालि काङ्ग्रेसलाई गाली गरेछ, जिब्रो थुतेर तँलाई घरबाटै उठाउँछु, तातो नछारो कुरा गरेछ, खालि काङ्ग्रेसलाई गाली गरेछ, जिब्रो थुतेर घरबाटै उठाउँछु अरे। ल
धेरै न्यु नखोज है, तिम्रो घर कालो काङ्ग्रेस छिराइदिन्छु भन्थ्यो धनकुटाका मान्छेहरूले पहिला।
मेरो जिब्रो खसीको जिब्रो हो र थुत्नलाई, थुतेर खाउँला भने होला। ए
दाइको त त्यो जिब्रै छैन, त्यो त बाघ त्यसको बोइलरको हो, खसीको त अलिक लामो हुन्छ।
डरै लाग्यो यार, जिब्रो थुतेर भन्थे कहिले काहीँ जिब्रोमा करेन्ट लाउँदाखेरि उहाँ शेरबहादुर अहिलेसम्म गरेर बोल्छन् यार। अब यहाँ जिब्रो थुत्यो भने त खत्तम बनाउँछन् यार, त भएन। बरु त्योभन्दा त औँला बाङ्गै ठिक छ है सरहरू, कम्तीमा घिउ त निस्किन्छ भन्छन्, औँला बाङ्गो पार्नुपर्छ भन्थे, औँला बाङ्गो पारी पारी घिउ निकालेछन् केपी ओलीले, सबै काङ्ग्रेसको अलिअलि बाँकी रहेको पनि।
उहाँ माधव दाईले यहाँ भनिसक्नुभयो है, भोलि म मार्केट हल्ट भन्न आउँछु, गाली नगर्नु होला।
आज रमिता सरको पनि पुरै आज छुट्टी होला, अनि त्यहाँबाट पुरै यहाँ गफ हानेर बसिराख्नु भएको छ
सतीश दाई,
यो हाम्रो
सर।
सतीश दाई,
उटपट्याङ कुरा गर्ने रमिता दाईले चाहिँ हेर्नुहोस् तपाईँले यो घिउ निकाल्न औँला तपाईँको बङ्गाउनु पर्छ भन्नुहुन्छ, कहाँ औँला बङ्गो पारेर घिउ निस्किन्छ, मुठी पार्नुपर्छ भन्छ नि यो रमिता दाईले अहिले हेर्नुहोस्।
सतीश दाई,
ती त जमाना गयो भन्ने नै फेरि ती जमाना गइसक्यो अब।
मुठी पार्नुपर्छ होइन रमिताजीले, अब मुठी खोल्नुपर्छ भन्ने कुरा आउन सक्छ है रमिताजीको मुठी खोल्ने।
सतीश दाई,
यी फटा फटा दाई छन्, यी जे के के लेख्छन् लेख्छन् अहिले।
सतीश दाई, भोलि गाली चाहिँ नगरौँ, भोलिको साटो कुरो आजै गाली गरिहाल्नु त।
यो सटर भन्ने कुरा के, यो रातभरि सटर खुल्ला भन्ने चाहिँ कुरो के मैले बुझेन है।
अब तपाईँलाई थाहा छैन।
यो मैले पनि बुझ्न, यो मैले पनि बुझ्न सकेको छैन, सटर खाली कि सटर खाली कि के हो।
सटर खुला भएपछि सामान सब चोरी भइसक्यो, तपाईँलाई केही थाहा छैन दाइ।
यहाँ आइसक्यो यो प्रोफिट लास्टै चोरै रहेछ अरे ल।
अब मान्छेहरू बल्ल आएर थाहा पाउँदैछन् म चोर हो भन्ने, बल्ल यति ढिला छन् मान्छेहरू।
उडी उडी चुप्पा दिनै पर्छ भोलि अरे लु। कसलाई दिने हो भनेको मार्केटले क्या, मार्केट क्या अरे के, उडी उडी चुप्पा मार्केटले क्या अरे। प्रकाश सरको त स्लोगनै भइसक्यो यार, one of the best stocks listed on NEPSE is EBL भनेर लेख्नु भएको छ।
उहाँले भनेको चाहिँ सही हो है।
सटर काण्ड पुरानो कुरा हो, सीमितलाई मात्र थाहा छ अरे। पन्त बा अर्कै काममा हो कि क्या हो, आज आवाज आउँदैन त वैद्यजी लेख्नुहुन्छ। प्रोफेट भाइलाई चोर भन्ने लाटा ग्याङले मात्र पाउँछ है, अरूले भने कारवाही हो अरे लु। नयाँ गभर्नर आउनु टक्क के अरे कर्णाली डेभलपमेन्ट ब्याङ्कको अध्यक्षलाई पक्राउ गर्नु, यो कुनै उ त होइन नि, संयोग त होइन नि। गभर्नरले यस्तो खतरा काम गर्यो भनेर देखाउनको लागि। आज ती म्यामफुली बेच्ने कहाँ गएछन् भनेर ल। प्रोफेसर सरले भन्नुभयो, प्रकाश सर तपाईँको एन्सर दिनुभयो प्रोफेसरले, तपाईँलाई चाहिँ कुमारी टुमारी चाहिँ इबिएल भन्दा राम्रो हुन्छ अरे प्रकाश सरले। प्रोफेसरलाई तपाईँले एन्सर दिनु पर्यो अब, Kumari Tumari is better than EBL भनेर भनिसक्नुभयो त्यहाँ। आज ती म्यामफुली बेच्ने कहाँ गएछन् भनेको, म्यामफुली बेच्ने लन सर कता गएको नि? आज भोटो हेर्न को को जाने हो अरे ल। भोटो हेर्न नजाने है, भोटो खोल्न चाहिँ कोही जान्छन् भने तिनीहरूलाई कारवाही गर्नुपर्छ, अरू थोक थाहा छैन यहाँनिर। भोटो सिलाउन गएको पनि ठिकै छ बरु, हेर्न त नजाने, त मलाई भोटो हेर्न के जानु हो। सटर शब्द सुनेर कोही कोहीलाई कम त रिस लाग्या रहेछ अरे ल। तोरी लाउरेहरू विज्ञापन मात्रै गर्न आएका हुन् अनि उनीहरू ल। रक्सी खान जाम भन्ने नि कोही भएनन् साला। सालालाई भन्नुभएछ अनि अरूलाई भने पो जान्नु, साला र भेना के सँगै खाने भनेर नमाने होला नि त रमिता सर। साला भेना के एकै ठाउँ बसेर रक्सी खाने भनेर सालाले इज्जत दियो होला नि, रमिता सरलाई पचेन है इज्जत। ल नेप्से अपले लेख्नुभयो रमिता सर तपाईँलाई बोलाउनु भयो, साला नआउने अरे नेप्से अप त आउने अरे, सालाले पो टेरेन नि त तपाईँलाई। लुरीलाई लिएर जाने नि अरे, पन्त बाजेलाई हिजो हेपे, लुरीलाई सटरभित्र राख्ने रे। त्यस्तो गर्न पाइँदैन है सरहरू। All खडखडे stocks CEOs will face the same fate of KRBL.
खडखडै स्टक ल।
खडखडे स्टकले त त्यो भयो ल। अनि खडखडे तपाईँ जस्ता खडखडे लगानीकर्ताले चाहिँ के फेस गर्ने हो त? तपाईँ जस्ता खडखडे लगानीकर्ता जसले चाहिँ खातामा आउन नपाउँदै फाल्न हतार हुन्छ।
पन्त बुढो नम्बर 1 टोपी मास्टर अरे ल गोर्खाली छिटोले लेख्नुहुन्छ है पन्त प्रकाश सर तपाईँलाई यस्तो लेखे हेर्नु, पन्त पनि भने बुढो पनि भने नम्बर 1 टोपी मास्टर पनि भने तपाईँलाई तिनटै यहाँ लगाए है।
होइन होइन, यो टोपी मास्टर भनेर इज्जत नबढाइदिनु उहाँको होइन। उहाँलाई टोपी लगाउने कसरी हो त्यतिको क्यापेसिटी भएको मान्छे चाहिँ होइन प्रकाश दाई। तपाईँहरूलाई चाहिँ त्यो गलत फ्रेम भएको, टोपी लाउन सक्ने क्षमता छैन उहाँमा।
होइन हौ पन्त सरलाई हेर्नु त त्यहाँ टोपी मास्टर पनि भन्दै बुढो पनि भन्दै के हो पन्त सर तपाईँलाई त यस्तो हेपे हेर्नु है। प्रकाश सरलाई हेपे है, प्रकाश सर हेपे त्यहाँ। मेरो घर अगाडिबाटै आउँछन् मच्छिन्द्रको देवता आज अरे ल माधव सरले लेख्नुहुन्छ। पन्त बा फटा मात्र हो है, अरू केही भन्न मिल्दैन अरे ल। मेरो माथिको पढ्नुहोस् न अरे। NRN CSDC is hug scam worse than Khadkhade. If you buy now they are just playing on
यो सटर काण्ड फेरि यो पुरुषोत्तम सर के हो यो?
lollipop. यो मलाई पनि थाहा भएन सतीश सर त्यो चाहिँ। ल प्रकाश सरलाई पुरै एनआरएन र सिएसडिसी त पुरै स्क्याम भनेर आइरहेको छ है प्रकाश सर, तपाईँले अब त्यसमा जवाफ दिनु पर्यो है। उहाँ ललिपप देखाएर तपाईँलाई उहाँ मर्जरको ललिपप देखाएर स्क्यामरहरूले स्क्याम गरिरहेछन् भनेर आइरहेछ है प्रोफेसर सरले लेख्नुभएको छ। प्रोफेट भाइ ब्याग प्याक भयो कि नै? डोनाल्ड टुङ टुङ टुङले बोलेको छन् भने होइन, बोलाएको छन् भने होइन। म पनि आज मच्छिन्द्रको भोटो लगाउन जाने हो मिज्यू लेख्नुहुन्छ। जे भए नि इन्भेस्टमेन्ट कला चाहिँ छ है पन्त सरको। ल रोज ठिक छौ नि अरे। रोजा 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 भनेको फेरि यो को यो रोजा ठिक छौ नि? यो मान्छे यहाँ नाम अनेक थरी छ, कोही कसलाई भन्नुहुन्छ यार, म त केही थाहा पाउँदिनँ है। अझै 25 घन्टा के गरेर बस्ने हो अरे। 25 घन्टामा 8 घन्टा त सुतिन्छ हेर्नु नेप्से अफसर। अब बाँकी रह्यो कति घन्टा? 17 घन्टा चाहिँ अब के गर्ने हो त्यो विचार गर्नुहोस् है। टालो काण्ड he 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 गरेर माधव सरले हाँस्नु भएको छ। आधा अंश पो हो अरे। ल यो मैले बुझ्दै बुझ्दिनँ हौ, यस्तो यस्तो शब्द लेख्नुहुन्छ कहाँ कसलाई भन्नुहुन्छ खै। मच्छिन्द्रको भोटो लगाउने हो होइन है, देखाउने मात्र हो है अरे। ल यत्रो पर्ख्यो अनि फेरि हल्ट हुने रोज भन्ने चाबी मात्र।
पुष्पम सर बिहानै हान्नुभयो क्या तपाईँले? गाँसा त हान्नु भएन नि, बोल्नै मन लाग्दैन, पुरै च्याटबाट बन्द भएको छ। के भएको अनि?
के हान्नु हो घुमन्ते सर, के हान्नु? म त
केदार नै हान्नुभयो हौ, पढाइ पढाइ हुनुहुन्छ च्याट।
म दारू र म यो मद्यपान र धुम्रपानबाट पूर्ण रूपमा के भन्ने त्यसलाई, पूर्ण रूपमा टाढा छु है।
ए अनि अब
त्योबाट पूर्ण रूपमा टाढा बस्ने मान्छे हो है घुमन्ते सर म चाहिँ फेरि।
यत्र विज्ञ सरहरू हुनुहुन्छ यार, यसो विज्ञता छाँट्ने हल्ट भन्ने, हल्टै हो नि त भोलि त। हल्ट सल्टको कुरा गर्ने, खालि थोत्रे थोत्रे च्याट पढो बसो, काम छैन,
हल्ट घुमन्ते सरले हल्ट भनेको। सुधीर सरले लेख्नुहुन्छ एकचोटि हाँसिदिनुहोस् भन्नुहुन्छ मलाई अब कसरी हाँस्नु हे भगवान्। पुरुषोत्तम सर मेरो अघिल्लो कमेन्ट मिस भयो अरे, अब कहाँ छ त खोज्नुपर्छ पवन सर फेरि।
काम छैन गाइनेहरूको खालि।
अब पवन सर छैन,
के रमिता देखाएको बिहान बिहान आज बिदाको दिन के गरेको के गरेको के गरेको?
कोही भएनन् के घुमन्ते सर यहाँनिर बोल्ने। अनि त्यहाँदेखि म यसो कमेन्ट पढ्दै रमाइलो गर्दै गरेको।
नेप्सेप जस्ता त मोड छन्, अनि कहाँबाट बोल्ने मान्छे हुन्छ त? लाटा लाटीलाई ल्याएर राखेछ मजाले।
मोड यहाँ धेरै हुनुहुन्छ है, नेप्से अप हुनुहुन्छ, मिज्जू हुनुहुन्छ, यहाँ एलियन हुनुहुन्छ, यहाँ मोड जति पनि छन् सबलाई अब म
बोल्नु पर्यो। काम नभएका मोडहरू छन् त, फेरि यस्तो तालले हुन्छ त नि। माधव सरलाई बोलाउनु भोलि के किन्ने भन्नु, त्यो उसलाई बोलाउनु भोलि के किन्ने भन्नु, प्रकाश सरलाई बोलाउनु, सोनमलाई बोलाउनु, अलि सोनम विज्ञ, सोनम पनि विज्ञ भएर।
होइन, यहाँ राजावादी र गणतन्त्रवादी, काङ्ग्रेसी र एमाले जम्मा भएनन् के घुमन्ते सर, नत्र अनि यहाँनिर अहिले माहौल बनिसक्थ्यो।
राजावादी त उयो सम्झिने हो, राजा हो, आफ्नै बुढीले राजा भने मात्रै हो, अब आउने त त्यस्तै हो।
हिजो एउटाले भनिरहेको थियो कि यो राजावादी पनि के तालको आन्दोलन गरे हो, यता नजा भन्नु त्यता नजाने, उता नगर भन्नु उता नगर्ने, यतातिर के अरे ऊ लगाएको छ भन्दाखेरि त्यतातिर नजाने, जता जता जा भन्नु त्यता त्यता जाने, आन्दोलन नगर भने नगर्ने, गर भने गर्ने, यस्तो खालको आन्दोलनले राजा आउँछ भनेर भन्दै थियो हिजो एउटाले।
अनि घुमन्तेजी के छ हालखबर? घुमन्तेजी के छ हालखबर?
एकदम ठिक छ अशोक सर, एकदम ठिक छ। के छ अनि तपाईँहरू? अनि के आज च्याट डे जस्तो गरेर च्याट गर्नुपर्छ, अब हल्ट सल्ट भन्ने, यताउता गर्ने, कुरा निकाल्ने, उचालिदिने मान्छेलाई।
भोलि बिहानैदेखि तात्नुपर्छ, बुझ्नुभयो?
स्वरूप सर आउनु भएको छ।
पोजिटिभ। स्वरूपजी त सुरुप सुरुप गरिसक्नुभयो बिहान, अनि अब हामी सुरुप सुरुप गर्ने हो, त्यसपछि दिनभरि बोल्ने हो, अब नुहाइ धुवाइ गरियो, खाना साना खाएर अफिस जाने।
रावणको 10वटा टाउका 20 आँखा तर नजर एउटी सीतामा किन होला? 10वटी त हेर्नु नि अरे। ल रमिता सरले लेख्नु भएको छ है यो।
अब त्यही भएर हेर्नुहोस्, भोलिदेखि किन्ने भनेको बिएफआइस। अब बिएफआइसमा आफ्नो खोज्नुहोस्, अनि होटल
रावणलाई त्यही एउटा सीता त धेर भयो हेर्नु रमिता सर, एउटा सीतालाई राख्न सकेन, अब के 10 10वटा राख्नु भनेर नि।
आज के समाचार आएको थियो अशोक सर यार? त्यो एनपिएलको सम्बन्धमा अर्कै छुट्टै के बनाएर चाहिँ अगाडि बढ्ने के भन्दै थियो, के भनेको थियो?
यताउति फेरि यताउति न्युज नपढ्नुहोस् त, बी पोजिटिभ न्युज नपढ्नुहोस्।
होइन होइन, त्यही होइन, त्यो
फेरि न्युज पढ्नुभयो भने फेरि त्यो
होइन होइन, यस्तो अरे कि अशोक सर, यस्तो अरे पोजिटिभ कस्तो न्युज बनाउने भने त्यो एनपिएल भन्ने कुरो चाहिँ अब हटाउने अरे, एनपिएललाई जिरो बनाएर त्यो सबलाई माफ गरिदिने अरे, एनपिएल जिरो हुन्छ, अनि त्यसपछि फेरि ब्याङ्क सुरुबाट स्टार्ट गर्छ अरे।
हो
अब
हो, त्यस्तो न्युज बनाउनुहोस् कि
होइन होइन, तपाईँहरूले पढ्नु।
न्युजतिर नजानुहोस् है तपाईँ, दुई तिन दिन न्युजतिर नजानुहोस्।
जति पनि नन पर्फर्मिङ लोन छ त्यसलाई चाहिँ हटाइदिने अरे अब ब्याङ्कहरूको त्यो हिसाब किताबबाटै।
हेलो, पढेछ को?
I see the profits as real and happy if the capital gain is augmented and complemented by annual dividends. ठिक छ हजुर, ठिक छ। भत्ता पनि आउनु पर्यो नि बिच बिचमा। प्रकाश सर, अब बोल्नु माथि भएकाहरू त बोल्नुहोस् या नत्र तल गएर बस्नु।
यो एकजना सरले लेख्नु भएको छ, राजन थापा नि चोरै हुन् तर चोर्ने कला नभएको, अरूको स्वरमा लागेर चोर्ने बानी परेको अरे। के हो यस्तो कुरा
यो चाहिँ प्रोफिट सरले लेख्नुभएको है, राजन थापा नि चोरै हुन् तर चोर्ने कला नभएको अरूको स्वरमा लगाएर चोर्ने बानी छ अरे। ल
राजन दाई? के हो यो कमेन्ट सत्य हो राजन दाई?
द्रौपदीलाई जितेर लाने अर्जुनले त लभ त नकुलसँग पो परेको थियो रे त, म त पनि नकुल नै हो है। नकुल भनेको नकुल प्रीत भन्नुभएको मिर्जो।
ल सबैजनासँग सोध्नु भोलि के के किन्ने भनेर। पुरुषोत्तमजी च्याट बक्समा मेसेज खर आउँछ क्या। ल साथीहरू तल च्याट।
अशोक सर कहाँ किन्ने भनेर उहाँ यस्तो अब त आफ्नो खाता जुन जुन छ त्यही त्यही किन्ने भन्छन् सबैले। हेर्नु अशोक सर पैसा सैसा कोहीसँग छैन यिनीहरूसँग होइन,
ठिक छ ठिक छ ठिक छ, त्यही त त्यो भन्न लाउनु पर्यो नि।
सब किनेर बसिरहेका छन्।
ल साथीभाइहरू तल बसेका सबै साथीभाइहरूलाई यहाँ आफ्नो आफ्नो कमेन्ट गरेर भनिदिनुहोस् भोलि के किन्ने, हामी त्यही किन्छौँ भोलि। ल त्यो लेखिदिनुहोस् त फटाफट, भोलि के के किन्ने। ल आयो एएलबिएसएल किन्ने भयो भोलि, भोलि हाइड्रो। ल ल ल, who is fast, let's go.
Micro finance hydro Ashokji पनि मजाक गरिलिनुहुन्छ अरे। ल रमिता सरले हान्नुभयो।
कहाँ हाल्नु हो?
हरियोमा बेच्ने रातोमा किन्ने भन्नुभएको यो कुरो चाहिँ म सिम्पल सरको सिम्पल एन्सर, हरियोमा बेच्ने।
होइन मलाई स्क्रिप्ट चाहियो, हाइड्रो किन्ने थोरै हो, स्क्रिप्ट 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 चाहियो के, कुन स्क्रिप्ट किन्ने भनेर त्यो लेखिदिनु पर्यो।
एचआइडिसिएल आइसक्यो त, एचआइडिसिएल आइसक्यो, डिएचपिएल भन्ने आइसक्यो, उहाँ डिएचपिएल लेख्नुभएको छ।
नबिल हान्ने हो, हानिदिने पुरै, छोड्नु छैन है।
एनएलओ, आइजिआई,
एलआइसी हानिदिने, एनजिपिएल, इपिसिएल, राबी, एसएससी हान्ने हान्ने।
केकेएचसी, जोशी, बुलडोजर किरण दाजु नेप्सेलाई उठाउन पर्छ अरे।
हिमालयनमा कुन हान्ने? एसडिएल।
ल अशोक सर, तपाईँलाई बुलडोजर किरण दाजु नेप्सेलाई उठाउनु पर्छ भनेर आउनुभएको छ उहाँले।
भोलि ल ल, एलआइसिएल किन्नु भयो अशोक सर, भोलि मासु किन्ने बिहानै राइट। भोलि सोमबार, सोमबार त खान मिलिहाल्छ, ठिक छ।
सोमबार महादेवको भक्तहरूले खानु हुँदैन है।
एससिसी एसडिएल। अशोक सरलाई के छ र, एउटा डोजर बेचे आउँछ, हामीलाई पो गाह्रो छ। मोमो खान पनि क्लब हाउसमा ल परिकेसँग क्युआर माग्नुपर्छ। सब साइको भइसक्यो यार, यहाँ तताउनु पऱ्यो क्या। राबी पिसिएल एसडिएल पुगेन है, 248वटा स्क्रिप्ट। अरू पनि भन्नुहोस्, फसेका पनि भन्नुहोस्।
सब साइको भइसक्यो यार। अरे ल होइन प्रोफेट भाइ, यो के हो दाई?
ल शिवम एसएलबिएसएल,
प्रोफेट भाइ, यो दाईहरूलाई सबैलाई यार भनिदिने तिमी फेरि आफ्नो नाम चाहिँ प्रोफेट भाइ राख्ने, अनि त्यहाँबाट सबलाई यार भनिदिने, त्यस्तो भएन है।
एमएसएलबी, गुड गुड, एमएसएलबी पनि किन्ने। ओमपाल खाइदिउँ, ओमपाल ओमपिएल किन्ने, ल खाइदिनुहोस् खाइदिनुहोस् ओमपिएल। अभियान बिबिसीमा भोलि 2 माइनस कि प्लस लेखेर 2% खाइदिन्छु, राख्नु सबै सबै।
बिबिसीमा 2 महिना होइन, 8 रुपियाँ 8% तल, 8% माथि, 8% तल, 8% माथि। भोलि 6% तल र माथि, भोलि 6% तल 6% माथि हुनसक्छ है, टेन्सन नलिनु।
8 पोइन्ट।
भोलि हल्ट हल्ट भनेर हल्ट ढिलो।
नेप्सेको 8 पोइन्ट हो, अनि बिबिसीको 4% हो। बेलुकी चाहिँ दारू किन्ने है अशोक सर। ठिक छ। अनि ढिलो भयो भने मासु बिहान अनि दारू साँझ ढिलो भयो भने उल्टो भयो, सँगै किन्ने हो के। भोलि युनिलिभर किन्ने हो।
ल सरहरू बोल्दै गर्नुहोस्।
ल युनिलिभर पनि भोलि हान्ने हो, हान्ने हो। ल अरू के छ? एनपिएल नआउने हाइड्रोमा हो। अरू के किन्ने भन्नुहोस्, लेख्नुहोस् है।
लगानी झोलामा पैसा खोलामा।
बिबिसीमा भोलि सबै उठाइदिन्छु है, मसँग धेरै छैन। भोलि 11 किता आउँछ, खातामा 20 किता छ, खाइदिनुहोस्, माथि केही छैन।
गौतम मिस्टरले लेख्नुहुन्छ लगानी खोलामा पैसा झोलामा कि कसो साथीहरू भन्नुभएको छ, उहाँको स्ट्याटसबाट छ।
सबैसँग किता रहेछ, मसँग त हात मात्र छ दाजु, त्यसो भए के हो खोजेर बताऊ कुन कुन किता छ प्रभु भाइ।
मैले त के भनेको छु र त्यस्तो, अरूले कसले होला।
त्यहाँ चाहिँ हेर्नु न के लेखिरहेको, सबैसँग किता रहेछ, मसँग त हात मात्र छ दाजु। अनि त्यसो भए हात जमाएर दही नजमाएर के के। एसकेबिबी ल किता बढ्छ बढ्छ बढ्छ, किता बढ्छ एसकेबिबी। भोलि ल्याङ कि ड्याङ फाल्ने दिनु, तर्याम तर्याम। दही हिजो सेल भयो दही।
ये हात मुझे दे दे ठाकुर, ये हात मुझे दे दे भन्दैन अशोक सर तपाईँ पनि।
दही अशोक दाइ के भने तपाईँ दही हिजो सेल बोले
त्यहाँ लेखिरहेको छ त के गर्ने, त्यही पढेर म किता काट गर्नै
यहाँ लेखिरहेको छ फेरि यार।
के दराम दरामै ठोक्ने हो त अशोक सर भोलि?
होइन, त्यही पढे अब। युनिलिभर बिबिसी आएन है, स्क्रिप्ट आएन तपाईँहरूको, छैन धेरै स्क्रिप्ट, तपाईँहरू चाँडै सकिने भयो है, तपाईँहरू चाँडै चाँडै लेख्नुहोस् है। खालि मेरै स्क्रिप्ट लेखिरहेको छन् केटाहरूले, कि यस्तो लेख्नु भएन, खालि बिबिसी युनिलिभर लेख्छन् है। तेरिका।
भोलि ड्याङ कि ड्याङ फाल्ने दिन हो अरे, तर्याम तर्याम लेख्नु।
भोलि हाल्ट बनाउनलाई पुरै हाल्ट बनाउनलाई बिबिसीको बहुत सख्त जरुरत छ है।
आज क्लब हाउसको टपिक नै अब हामी के गर्ने रहेछ।
अग्रवाल पछि कानु मामा जेलमा हजुर, ल अग्रवाल पछि कानुलाई मामा बनाइदियो। लेखौँ लेखौँ लेखौँ
माधव सर जानु ल, माधव सर जानुभयो यार। माधव सर गएपछि त सर्किट नलाग नि आज, यस्तो ताल हुन्छ त अनि बर्बाद भयो त।
लेखौँ है साथीहरू, लेखौँ।